ल फ्याफुल्ला, यो तामाङ पहिचान दिवसको दिन हामी चाहिँ यो देउमाई नगरपालिकामा उपस्थित भएको छौँ र सबैजनालाई फ्याफुल्ला है। सबैजना सबै नगरपालिकाबाट, इलाम जिल्लाभरिका सबै नगरपालिका, सूर्योदय, हामी सूर्योदयबाट आएको छौँ भने यहाँ देउमाई नगरपालिकाको हुनुहुन्छ, माई इलाम सबै नगरपालिकाबाट उपस्थित हुनुभएको छ है। सबैजना आज चाहिँ हाम्रो यो पहिचान है को लागि चाहिँ तामाङ पहिचान दिवसको दिन हामी त्यो दिवस मनाउनका लागि हामी उपस्थित भएका छौँ र यो आयोजक छ नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समिति इलामबाट र यहाँ सबैजना भेला हुँदै हुनुहुन्छ है। अब हामीले चाहिँ अहिले खाना खाइसके पश्चात अब हाम्रो कार्यक्रमहरू सुरु हुँदैछ र यहाँ थोरै मैले कार्यक्रम हुनुभन्दा अगाडिको झलक मात्रै देखाएको छु है। अनि यहाँ हाम्रो औपचारिक कार्यक्रम हुनेछ। ल अहिले हामी पानीटारमा छौँ साथीहरू है। ल।
म यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुन नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समिति इलामका अध्यक्ष दावा तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर प्रमुख अतिथिको आसन ग्रहणको लागि हाम्रो निम्तोलाई स्वीकार गरेर केन्द्रीय घेदुङको विशेष गरेर सेना, प्रहरी र कर्मचारीहरूलाई समन्वय गर्ने अधिकार प्राप्त विभागको विभाग प्रमुख एवं प्रदेश घेदुङ प्रदेश नम्बर 1 को निवर्तमान अध्यक्ष मित्रसेन तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु अग्रभागमा आसन ग्रहण गरिदिनु हुनका लागि। र हामी आभारी पनि छौँ, उहाँले टाढाबाट आफ्नो महत्त्वपूर्ण समयलाई हामीलाई उपलब्ध गराइदिनु भएको छ। त्यस्तै गरेर अतिथिको आसन ग्रहणको निमित्त प्रदेश घेदुङका सदस्य टिका पाखरिनज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आतिथ्यता आसन ग्रहणकै निमित्त यसै नगर घेदुङ देउमाई नगर घेदुङका अध्यक्ष काशी दोर्जे तामाङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आतिथ्यता आसन ग्रहणकै निमित्त म नितेश तामाङ सूर्योदय नगर घेदुङका अध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु, अगाडि नै आइदिनको लागि अनुरोध गर्छु। र हाम्रो सूर्योदय नगर घेदुङ, त्यस्तै गरेर फाक्पोकथुमबाट नरबहादुर मोक्तान फाक्पोकथुम गाउँ घेदुङका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। म सांस्कृतिकतर्फ जिल्लाभरि नै अहिले हामीलाई महत्त्वपूर्ण साथ दिइराख्नुभएका निर्माता पनि भन्छु म, यो चाहिँ टुङ्नाको निर्माता, टुङ्ना बनाउने व्यक्तित्व एवं बजाएर हामीलाई सिकाउने व्यक्तित्व तेजबहादुर तामाङलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि नै आइदिन अनुरोध गर्दछु। आसन ग्रहण गर्दै हाम्रो जिल्ला घेदुङ, त्यस्तै गरेर चाहिँ माताको स्थानीय तह घेदुङ लगायतको विभिन्न तह र तब्कामा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई भन्दै अबको क्रममा हामी हाम्रो चाहिँ तामाङ जातिको यो पहिचानको निमित्त हामीले तामाङ लेख्न पाउने अधिकार प्राप्तिको निमित्त, त्यस्तै गरेर हाम्रो भाषा, संस्कार, संस्कृति कानुन नलाग्ने जातिको रूपमा, मासिन्य जातिको रूपमा राखिएको थियो। त्यो परिस्थितिबाट आज संवैधानिक मानव जातिको एउटा चाहिँ अधिकार प्राप्त स्थितिसम्म ल्याउनको लागि योगदान गर्नुहुने तामाङ योद्धाहरू, मानव जातिको निमित्त विभिन्न कालखण्डमा चाहिँ लड्नुहुने योद्धाहरूप्रति एक मिनट मौन धारण गर्नेछौँ। त्यस पछाडि हाम्रो चाहिँ कार्यक्रम अगाडि बढ्नेछ। म यहाँहरूलाई उठ्न अनुरोध गर्छु। सुरु भन्नेछु, सुरु हुनेछ, अन्त्य भन्नेछु, अन्त्य हुनेछ। मामलाई आसन ग्रहणका लागि अनुरोध गर्छु। हामी स्वागत मन्तव्यको लागि हामीले
आजको यस कार्यक्रमको अतिथिज्यू, अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथि र सूर्योदय नगरपालिका र फाक्पोकथुम पालिकाबाट उपस्थित हुनुभएका प्रमुखज्यूहरू, नगर प्रमुखज्यूहरू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रज्यूहरू र यस कार्यक्रम हाम्रो धेरै वर्ष पछाडि र यो हाम्रो साथै यस देउमाई नगरपालिकामा पहिलो पटक हामी यो तामाङ पहिचान दिवस अर्थात् तामाङले हामी तामाङ हौँ भन्ने बाटो अवसर दिनुभएको यो पहिलो पटक अथवा हामीले देउमाईमा पहिलो पटक आज हामी यो दिवस मनाउँदैछौँ। यो हामी यो दिवस चाहिँ 93औँ दिवस मनाउँदै भइसकेको रहेछ र हामीले चाहिँ यस देउमाई नगरपालिकामा हामीले पहिलो पटक हामी यो दिवस मनाउँदैछौँ र यस दिवसमा उपस्थित हुनुभएका सम्पूर्ण तामाङ दाजुभाइ साथै प्रमुख र अध्यक्ष, प्रमुख अतिथि र अतिथि विशेष अतिथिज्यूहरू साथै सम्पूर्णलाई यस कार्यक्रममा उपस्थित हुनुभएकोमा हार्दिक स्वागत गर्दछु। हस्, धन्यवाद।
अब हामी एकचोटि परिचय गर्नेछौँ हाम्रो उपस्थिति कहाँबाट भएको भनेर ठेगाना र नामसहित। गानको लागि हाम्रो स्वागत सेलोको लागि
ल सबैजनालाई फ्याफुल्ला है, सबैजनालाई फ्याफुल्ला। म चाहिँ सूर्योदय नगरपालिका कार्य समितिको चाहिँ उपाध्यक्ष म कुमार लामा। ल हस्। यता तपाईँले भन्ने
मामको नाम चाहिँ भन्ने माम
नाम के हो हजुरको?
मेरो
हजुर
रूपमणी।
रूपमणी?
रूपमणी, रूपमणी होइन, रूपमणी।
रूपमणी। घर चाहिँ?
घर यहीँ
देउमाई नगरपालिका।
यहीँ हो नि।
ल हस्।
सबैजना लासो फ्याफुल्ला, म शर्मिला तामाङ, दे नम्बर 7 सिधीखुम्पा, घर चाहिँ हाल चाहिँ जिल्ला घेदुङ सङ्घको उपसचिव।
जिल्ला घेदुङ मात्रै।
जिल्ला घेदुङको उपसचिव।
लासो फ्याफुल्ला, रूपबहादुर तामाङ, देउमाई नगरपालिका 7, जिल्ला समन्वय, नेपाल तामाङ जिल्ला समन्वयको सदस्य।
लासो फ्याफुल्ला, चन्द्रबहादुर तामाङ, गोले तामाङ। म चाहिँ देउमाई नगरपालिका 7 वार्ड नम्बर 7 को वार्ड अध्यक्ष, नेपाल तामाङ घेदुङ वार्ड अध्यक्ष।
लासो फ्याफुल्ला, म लासो फ्याफुल्ला। ङाला मिन बलबहादुर जिम्बा तामाङ, ङाला धिम देउमाई नगरपालिका 7 सिधीखुम्बा। दान्देमा नेपाल तामाङ घेदुङ देउमाई नगर समन्वय समितिला सचिव।
लासो फ्याफुल्ला, मेरो नाम चाहिँ बुद्ध खिम्बा तामाङ, देउमाई नगरपालिका 7।
सम्पूर्णमा लासो फ्याफुल्ला, म नेपाल तामाङ घेदुङ वार्ड नम्बर देउमाई नगरपालिका 8 नम्बरको कमिटी अध्यक्ष।
लासो फ्याफुल्ला, ङाला मिन कुञ्जनी बमजन, ङा दान्दे जिल्ला घेदुङला सदस्य, ङाला दिम सूर्योदय नगरपालिका।
लासो फ्याफुल्ला, मेरो नाम चन्द्रकला तामाङ, घरी 8 महावीर बौद्धपा, जिल्ला घेदुङको सदस्य।
आउँछ भने आफ्नै भाषामा दिनुभयो।
लासो फ्याफुलजी, ङा सुरेन पाखरिन तामाङ, देनाप 3 घेदुङ। थुजेछे।
म एकछिन थोरै रोक्न चाहे। हाम्रो प्रमुख अतिथिज्यूसँगै चाहिँ हाम्रो सहपाठी आदरणीय व्यक्तित्व इटलीबाट कमल थापाज्यू पनि आउनुभएको छ। म उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्छु। कमल थापाज्यू कता हुनुहुन्छ? मैले छुट्याएकोमा क्षमा प्रार्थी छु। अगाडि आइदिनु न, अगाडि आएर बस्नु, अगाडि आइदिनु हुन्छ। हुन्छ, त्यस पछाडि हामी फेरि सुरु गर्नेछौँ।
लासो फ्याफुल्ला, म महेन्द्र तामाङ, नेपाल तामाङ घेदुङ वडा नम्बर 3 देउमाई नगरपालिका टोल कमिटीको अध्यक्ष।
लासो फ्याफुल्ला, रामबहादुर पाखरिन तामाङ, तापुकथुङ 3 आमचोक जिल्ला सदस्य।
लासो फ्याफुल्ला, ङा सीता घिसिङ तामाङ, देउमाई नगरपालिका 3।
लासो फ्याफुल्ला, ङा रामबहादुर घिसिङ, देउमाई नगरपालिका।
लासो फ्याफुल्ला, ङा चाहिँ देउमाई 3, ङा चाहिँ बमजन।
लासो फ्याफुल्ला, म चाहिँ सुभाष तामाङ योन्जन, देउमाई नगरपालिका 1 नम्बर वडा कार्य समितिको सचिव।
लासो फ्याफुल्ला, ङाला छान प्रकाश मोक्तान, दिम चाहिँ देउमाई नगरपालिका 8, नेपाल तामाङ घेदुङ देउमाई नगरपालिकाला पूर्व सचिव।
लासो फ्याफुल्ला, म अमुल तामाङ, सूर्योदय नगरपालिका घेदुङ सङ्घको सदस्य।
लासो फ्याफुल्ला, मेरो नाम चाहिँ सुधीर तामाङ, म चाहिँ सुनापा 10।
लासो फ्याफुल्ला, म मणि बमजन, देउमाई 3 पानीटार, देउमाई नगर घेदुङ सल्लाहकार।
लासो फ्याफुल्ला, ङाला मिन लालबहादुर तामाङ, देउमाई 8 इलाम, ङा चाहिँ दान्दे देउमाई 8 इलामला घेदुङला कोषाध्यक्ष।
नमस्ते, मेरो नाम सुस्मिता तामाङ, देउमाई 8।
लासो फ्याफुल्ला, मेरो नाम पवित्रा तामाङ, देउमाई नगरपालिका 8 झिपुरी।
लासो फ्याफुल्ला, मेरो नाम गीता तामाङ, देउमाई नगरपालिका 8 नगर घेदुङको कोषाध्यक्ष।
लासो फ्याफुल्ला, ङा प्रकाश तामाङ, देउमाई नगरपालिका वार्ड नम्बर 7।
लासो फ्याफुल्ला, ङाला नाम मानसिंह तामाङ हो, वार्ड नम्बर 3, गाग्रे भन्ज्याङ।
लासो फ्याफुल्ला, ङाला मिन निमा तामाङ, देउमाई नगरपालिका 3।
लासो फ्याफुल्ला, म सन्तोष तामाङ, देउमाई नगरपालिका 3 र हाल देउमाई नगरपालिका 3 वडा कमिटीको सचिव।
लासो फ्याफुल्ला, म चाहिँ सुनिल तामाङ, देउमाई नगरपालिका 3।
लासो फ्याफुल्ला, मेरो नाम अध्यक्ष।
लासो फ्याफुल्ला, म नरबहादुर तामाङ, फाक्फोक्तुङ गाउँपालिका नेपाल तामाङ घेदुङको अध्यक्ष।
लासो फ्याफुल्ला, ङा टाँसी दोर्जे लामा जिम्बा तामाङ, ङा नगर कमिटीला चाहिँ चो, नेपाल तामाङ घेदुङ।
लासो फ्याफुल्ला, मेरो नाम चाहिँ नितेश पाख्रिन, सूर्योदय नगरपालिकाको कार्य समितिको अध्यक्ष।
लासो फ्याफुल्ला, मेरो नाम चाहिँ टिका तामाङ, घर इलाम नगरपालिका 8 तिलगेनी, हाल नेपाल तामाङ घेदुङ प्रदेश कमिटी 1 को सदस्य।
लासो फ्याफुल्ला, ङाला मिन चाहिँ मित्र सेन योन्जन, धिम सुन्दर हरिचन्द नगरपालिका, मोरङ जोङ। ङा नेपाल तामाङ घेदुङ सेना प्रहरी तथा कर्मचारी समन्वय विभागला चो। लासो थुजेछे।
मोकुन्द लासो फ्याफुल्ला, ङा दावा बम्जन तामाङ, दान्दे नेपाल तामाङ घेदुङ जिल्ला समन्वय समिति इलामला चो र धिम चाहिँ देउमाई नगरपालिका 3 पानीटार। लासो।
लासो फ्याफुल्ला, ङाला मिन सुकमाया तामाङ बिना। ङा चाहिँ माई नगरपालिका, ङाला धिम माई नगरपालिका 4 र ङा चाहिँ जिल्ला घेदुङला चाहिँ उपाध्यक्ष।
हामीलाई पहिला विगत लामो समयदेखि विभिन्न क्षेत्रमा सहयोग समन्वय गरिराख्नुभएका व्यक्तित्व मणि तामाङ पनि हुनुहुन्छ। उहाँ सूर्योदय शिक्षा सदनको निर्देशक हुनुहुन्छ। म उहाँलाई पनि आसन ग्रहणको लागि अगाडि आइदिन अनुरोध गर्छु। सबभन्दा ज्येष्ठ नागरिक रूपमणि तामाङ हुनुहुन्छ, रूपमणि तामाङ। म उहाँलाई पनि आसन ग्रहणकै लागि अनुरोध गर्छु। अघिदेखि नै अगाडि हुनुहुन्छ। धेरै कार्यक्रमहरूमा, यहाँ हुने कार्यक्रमहरूमा उहाँ। म अबको क्रममा चाहिँ
ले जुन यो कार्यक्रम गरिराख्नु भएको छ र यो जिल्ला समन्वय समिति, यो आयोजक कमिटीलाई म भित्रैबाट अथवा नेपाल तामाङ घेदुङ प्रदेश कमिटीकै तर्फबाट अथवा मेरो व्यक्तिगत तर्फबाट म धेरै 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 धन्यवाद दिन चाहन्छु।
हाम्रो कार्यक्रमको प्रमुख अतिथि चाहिँ नेपाल तामाङ घेदुङका प्रदेश 1 को पूर्व अध्यक्ष एवं वर्तमान केन्द्रीय समितिको सेना प्रहरी र कर्मचारी हेर्ने समन्वय विभागको प्रमुख आदरणीय मित्रसेन तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पछाडि चाहिँ हामी हार्यौँ। हारिसकेपछि हामीलाई लामा भोटे भन्नुको कारण के थियो भन्दा हामीले चाहिँ मासिनिया मतवालीको चाहिँ नि दर्जामा राखिएको थियो। कि अघि नै भाइले भन्दै हुनुहुन्थ्यो नि, मासिनिया मतवाली भनेको चाहिँ के हो भन्दा हामी चाहिँ दोस्रोदेखि तेस्रो दर्जाको नागरिकमा थियौँ त्यतिखेर। कि हामीलाई मार्दा पनि यो देशमा कानुन लाग्दैन थियो। किन त्यसो गरियो भन्दाखेरि त्यतिखेर हाम्रो राजकाज थियो। तपाईँको चाहिँ सिन्धुपाल्चोक, काभ्रे पालनचोक, नुवाकोट, तपाईँको धादिङ, यी सबै तपाईँ हाम्रो चाहिँ नि एरिया थियो। रसुवा, यी सबै एरियामा हाम्रो राजाहरू थिए। जस्तो रिसिङ्गोमा योन्जन राजा थियो, तेमालमा तपाईँको चाहिँ बल राजाहरू थियो, रामेछापमा तपाईँको घिसिङ राजाहरू थियो। अहिले पनि यहाँहरूले त्यो प्रमाणको रूपमा पाउनुहुन्छ। गोले राजाहरू पनि थियो। गोले राजाहरू थाङपाल जानुभयो भने त्यहाँ थाङपाल भन्ने ठाउँमा गोले राजाहरूको दरबार थियो। त्यो भग्नावशेष तपाईँहरू पाउनुहुन्छ अहिले पनि। कोही साथीहरू गोले हुनुहुन्छ भने त्यहाँनिर पुग्नु भएको छ भने त्यो थाङपाल भन्ने ठाउँमा अहिले हाम्रो साथीहरूले त्यहाँनिर बनाउनु भएको छ केही संरचनाहरू। र रिसिङ्गोमा पनि अहिले यो फापरबारी भन्ने ठाउँमा योन्जनहरूले त्यहाँनिर पूर्वार्ध ठुलो पूजा नै भयो। त्यहाँनिर चाहिँ रिसिङ्गोहरूको दरबार थियो। त्यहाँनिर चाहिँ रिसिङ्गो होइन, रिसिङगङ चाहिँ हो त्यो। रिसिङगङमा दरबारहरू थियो तपाईँ हाम्रो। र त्यस कारणले गर्दा त्यो दरबार हाम्रो हारिएको थियो र त्यो दरबारमा त हाम्रो राजाहरू थियो। र त्यस पछाडि आएर तपाईँको चाहिँ काभ्रेमा के अरे यो तेमालमा रिन्छेन दोर्जे बल भन्ने चाहिँ नि राजा रानी नै थियो। अहिले त्यसको फोटो चाहिँ पुरा भाइरल भएको छ होइन। र उहाँहरूले उहाँहरूको राजकाज चलाइरहनु भएको थियो। र तपाईँको चाहिँ नि रामेछापमा चाहिँ घिसिङ राजाहरू थियो। त्यहाँ तालाच्यु दरबार भनेर भनिन्छ नि, अहिले पनि त्यो तालाच्यु दरबारको भग्नावशेष यहाँहरूले त्यहाँ पाउनुहुन्छ, देख्न सक्नुहुन्छ कि त्यहाँको चाहिँ नि घिसिङहरूलाई तालचेली घिसिङ भनेर भन्छौँ नि, त्यो चाहिँ अलिकति अपभ्रंश गरेर तालचेली भनेर भनेको वास्तवमा चाहिँ तालाच्यु दरबार भएको ठाउँको घिसिङहरू भनेर भने हो। र त्यसरी एवं प्रकारले शासनमा गोले साथीहरू, धेरै जात जातिका साथीहरू शासनमा थियो हरेक ठाउँमा। यहाँहरू अहिले चाहिँ यो ओखलढुङ्गाको मूल खर्कमा जानुभयो भने त्यहाँनिर चाहिँ एउटा दुईटा वार्डहरू छ, दुईटा वार्डमा सबै तामाङहरू छ। र ओखलढुङ्गाको एउटा वार्ड तपाईँको चाहिँ क्यातुक भन्ने ठाउँ छ, त्यो क्यातुकमा गोले मात्रै पाउनुहुन्छ तपाईँहरूले। त्यो उहाँहरूले राजकाज गरेको ठाउँ अहिले पनि सुरक्षित छ। र त्यस कारणले त्यो क्यातुक भन्ने ठाउँमा अहिले होला केही अरू तामाङहरू त्यहाँ मिसिएको छ, कोही ज्वाइँ भएर गएको छ, कोही चाहिँ अब होइन अब ससुराली गाँस्ने क्रममा, कोही सम्धि केही गाँस्ने क्रममा केही मिसिएको छ, नभए त्यहाँ चाहिँ क्यातुकमा गोले मात्रै छ। र खास चाहिँ यहाँ कतै कतै अपभ्रंश गरेर क्यातुके गोले भन्छ नि, तर त्यो क्यातुके गोलेको थर हुँदैन, त्यहाँ चाहिँ त्यो क्यातुक भन्ने ठाउँबाट आएको हुनाले क्यातुके गोले भनेको हो। त्यस कारणले गर्दाखेरि यो यस्तो भएको हुनाले त्यस पछाडि यो दुखाइमा हाम्रो राजकाज थियो, सबै कुरा थियो, हामी हार्यौँ भनेर चाहिँ यो चाहिँ जङ्गवीर तामाङले, उहाँ चाहिँ आसाम राइफलको सुबेदार हुँदा उहाँ त्यतिखेरको निकै बाटो टाटो मान्छे हुनुहुँदो रहेछ। उहाँले चाहिँ 1947मा चाहिँ उहाँले बिन्ती पत्र चढाउनु भयो भीम शमशेरलाई।
1947।
47मा बिन्ती पत्र चढाउनु भएपछि ठिक 42 वर्ष पछाडि मात्रै यो निर्णय भएको। यहाँ चाहिँ अहिले हिसाब गर्नुहुन्छ त्यो देखिन्छ।
42 वर्ष।
42 वर्ष पछाडि चाहिँ निर्णय गरेर वास्तवमा उहाँहरू लामा भोटे होइन, उहाँहरू तामाङ हो भनेर चाहिँ लाल मोहर लगाएर अबदेखि उपरान्त मसँग यो लाल मोहरको एउटा चाहिँ कपी पनि छ, यहाँहरूलाई अहिले त्यहाँ देखाउनु, उहाँहरूको प्रोजेक्टरबाट पनि देखाउँछ होला सायद साथीहरूले। त्यतिखेर लाल मोहर लगाएर तपाईँ हामीलाई चाहिँ तामाङ हो भनेर लेखिएको थियो। र अहिले कतिपय साथी योभन्दा अगाडि पनि लामा मासु पसल होइन, लामा हार्डवेयर, यो के के लेख्ने भेटिन्छ नि। योभन्दा अगाडिको हाम्रो घेदुङको साथीहरूले यो लामा लेखेर चाहिँ गलत गर्यो भनेर उहाँहरू त्यो अलिकति अनभिज्ञ हुनुहुँदो रहेछ। त्यो लामा लेखेको सही नै हो, किनभने त्योभन्दा अगाडि हामीले तामाङ भएको लालमोहर नपाउन्जेलसम्म हामी लामा भोटे नै थियौँ। र त्यस कारणले गर्दाखेरि हामी चाहिँ त्यो अवस्थादेखि मात्रै हामी तामाङ भएको, अहिले धेरै भएको छैन, कति 94 93 वर्ष मात्रै भयो अहिले हामी तामाङ भएको। त्यस कारणले गर्दा यो दिन तपाईँ हाम्रो लागि गौरवमय दिन हो। त्यस कारणले गर्दाखेरि हामी यो राष्ट्रको मूलवासीहरू हौँ। अघि सांस्कृतिक भवन बनाउनेतिर यहाँहरू जानुहोस् सबैजना। तामाङ सांस्कृतिक भवन बनाउँदाखेरि तपाईँ हाम्रो पहिचान सधैँको लागि चाहिँ त्यहाँनिर चाहिँ सुनिश्चित हुन्छ। छोरी चेलीले सिन्दुर पोते लाउनु हुँदैन भन्ने विषयमा कुरा गरौँला, होइन? अब चाहिँ किन हामीले चाहिँ दसैँमा टिको लाउनु हुँदैन, दसैँ किन मान्नु हुँदैन भन्ने कुरा, मान्नु हुँदै हुँदैन भन्ने कुरा होइन। सद्भाव, धार्मिक सद्भाव, धार्मिक सहिष्णुताको आधारमा तपाईँ हामीले मान्न सकिन्छ, मान्नुपर्छ। तर स्पेसली तपाईँ हाम्रो सांस्कृतिक पर्व के हो त्यो मान्दै त्यो दसैँ पनि चाहिँ हल्का रूपमा धार्मिक सद्भावको आधारमा मान्दा केही फरक पर्दैन। तर यो तामाङ चेलीले किन सिन्दुर पोते लाउनु हुँदैन भन्ने विषयमा चारधामको कैरनभित्रै खोजियो भने त्यसको एन्सर पाउँछौँ। तर यो चाहिँ कुराहरू चाहिँ बाहिर ल्याउने प्रयत्न हाम्रो चाहिँ घेदुङको अग्रजहरूले त्यतिखेर गर्नु भएन। एउटा मात्रै काम गर्नुभयो, खालि लामा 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 भन्नुभयो, लामा पनि नभई नहुने हो। तर त्यो चारधामको विषयमा निखार ल्याउने, तपाईँ हामीले लगाउँदै गरेको यो वेशभूषाको विषयमा निखार ल्याउने कुराहरू अब गर्नुपर्छ। किनभने शब्द यही नै अन्त्य गर्न चाहन्छु। लासो फ्याफुल्ला फेरि।
ग्याम्पोसँग विवाह गरी नेपाल तिब्बतबीच मित्रताको हात बढाएपछि दुई देशबीच दौत्य सम्बन्ध कायम गरेका थिए। तत्पश्चात राजा सोङचेन ग्याम्पो राजकुमारी रिमिकलाई लिएर तिब्बत फर्केका थिए। संख्यामा घोडचढी सेनाहरू नेपालमै बसेका थिए। घोडचढी सेनाहरूलाई तामाङ भयो भनेर भनिन्छ। शरण लिन पुगे, जसलाई तिब्बतका राजा सोङचेन ग्याम्पोले ससम्मान शरण दिए। सपरिवार शरण लिन पुगेका उदयदेवको मृत्यु तिब्बतमै भयो। उनका छोरा नरेन्द्र देवले सन् 700 तिर भोटका प्राकृतिक सौन्दर्य र यहाँका बासिन्दाहरूलाई मन परेर नेपालमै बस्न थाले। नेपालमा रहेका तामाङहरू 2800 वर्ष अघि मङ्गोलियाका केही भागबाट विकसित भएका हुन् भनेर इतिहासकारहरूले परिभाषित गरेका छन्। वरिपरिका साना राज्यहरूलाई हात लिँदै उपत्यकालाई घेर्दै लैजाने नीति बनाएको देखिन्छ। यसका लागि 1662मा तामाङहरूको आवाज रहेको र तामाङहरूकै जातिको शासक रहेको तिमालकोटमा आक्रमण गरी त्यसलाई हात लिन पृथ्वीनारायण शाहले व्यवस्थित र गम्भीर तयार गरेको देखिन्छ। तिमालको त्यो युद्धमा 300 जना मारिएको स्पष्ट हुन्छ। यसबाट तत्कालीन तामाङ राजा अर्थात् स्थानीय शासक रिन्चिङ दोर्जे पनि मारिए। स्थानीय शासक रिन्चिङ दोर्जेलाई शान्ति सम्झौता गर्ने बहानामा सुनकोशी बगरमा निशस्त्र आउन खबर पठाइएको र त्यही शर्त अनुसार स्थानीय शासक रिन्चिङ दोर्जे त्यहाँ पुगेको, तर गोर्खालीहरूले सुनकोशी किनारमा बालुवामा लुकाएर राखिएको हतियार झिकी रिन्चिङ दोर्जे लगायत उनका मानिसहरूको हत्या गरिए।
चिजहरू हाम्रो तोडमोडहरू पनि भएको छ। अघि यहाँ एउटा किताब पनि हेर्दै थिएँ, सम्भवतः यसको विषयमा भरे आन्तरिक चर्चा हुनेछ र यसले चाहिँ रूपान्तरण पाउनेछ अर्को वर्षमा भन्ने लागेको छ, होइन? र केही चिजहरू चाहिँ कस्तो पनि छन् भने हामीले दसैँ तिहार, होइन, अरू चाडपर्वहरू जस्तै तिजको बेलामा पनि हेर्नुहोस्, अहिले देशको 77वटा जिल्ला 753वटा स्थानीय तहमा अझै वार्ड वार्डमा, होइन, विभिन्न पार्टीको राजनीतिक भातृ सङ्गठन दल
बुझ्नुपर्छ मेरो अनुमानमा है। त्योभन्दा अगाडि 93 वर्ष अगाडि चाहिँ मेरो बाजे च्याप्जू चाहिँ के तामाङ थिएन त भन्ने पनि हुन्छ। मैले फेसबुकमा 93 तामाङ पहिचान दिवस लेखेँ भने त्यो पछाडिका कमेन्टहरू त्यसरी जोडेर जाने हो। यो सिद्धिको टपिक। अर्को टपिक, अहिले तामाङ शब्द नै तपाईँको नेपालमा चाहिँ एकदम यस्तो प्रभावित भयो। The word Tamang being a so powerful त्यहाँ आउँछ कि त्यो नेताहरूले पनि त्यसरी बोल्छ। हेर्नुहोस्, कुलमान घिसिङ, कान्छाराम तामाङ, 4 नम्बर प्रदेशको मुख्यमन्त्री हुँदै हुँदै तामाङ।
त्यसमा हामी धेरै आभारी छौँ। दोस्रो कुरा रह्यो, हामीले यो 93औँ तामाङ दिवस र तामाङ पहिचान दिवस मनाउँदै गर्दाखेरि यो चाहिँ अलिकति देश
थुबिक प्रमाणपत्र चाहिँ अब एउटा तामाङ संस्कारमा अहिले त्यति कटिबद्ध छैन, नराखे ठिकै हुन्छ भन्ने कुरा गर्नुभयो। फाक्फोथुम गाउँपालिकामा रुई सेल्वा थुबिक प्रमाणपत्रको लगभग 100 पिस मसँग छ। त्यहाँ नेपाल तामाङ घेदुङ फाक्फोथुम गाउँपालिकै अन्तमा लेखिएको छ।
पनि छैन हैन, यसै पाल निक्लेको पुस्तकमा। र यस्तो पुस्तक अब फेरि अरू गाउँपालिका र नगरपालिकाहरूमा पनि निक्लिन सक्छ तुरुन्तै। त्यो पुस्तकमा चाहिँ यसरी यस्तो पाराले जस्तो हेपिएर तामाङहरूले चाहिँ मान्ने चाड भनेको चाहिँ दसैँ तिहार नै हो हैन। त्यसमा पनि गलत व्याख्या, गलत कुराहरू लेखिएको छ। जस्तो मैले सुनेको तामाङहरूको टाप्चे भन्ने कुरो।
मैले पनि आदिवासी जनजाति महासङ्घमा कुनै समय एउटा वडाको एउटा गाविसको नेतृत्व गर्दै करिब करिब 6-7 वर्ष एउटा लिडरसिपको भूमिका निर्वाह गर्दै गएँ। अनि जो एउटा नेतृत्व लिएर अगाडि बढ्दैछौँ, यो जानकारी हामीमा मात्रै रहनुभन्दा ग्रास लेभलको तामाङ समुदाय पुग्नु म जरुरत देख्छु, म ठान्छु। र अर्को कुरो, यो धेरै कुरो आयो। म यो अघि मैले पनि यो हाम्रो देउमै एउटा पुस्तक, र यो पुस्तकमा त तपाईँको दसैँ तिहार सङ्क्रान्तिको नलेज लिन्छ उसले। हाम्रो समुदायको तामाङ समुदायको चाडपर्व होइन, कुन पर्व भन्ने यो विषयमा चाहिँ तर तामाङ समुदायले एउटा अन्य पालिकामा पनि गयो भने तामाङको हालत कहाँ पुग्दैछ, यो चाहिँ हेर्न जरुरी छ। मैले चाहिँ थोरै अध्ययन गरेँ, मलाई चाहिँ अलिकति चित्त बुझेन।
आइरहेको छ। यो इतिहासले गर्दाखेरि हाम्रो साँच्चै नै तामाङ के अरे 93 वर्ष मात्रै भयो भन्ने इतिहास चाहिँ कहाँदेखि देखिन्छ भने हाम्रो जुन भाषा छ
है, त्यो एउटा प्रोजेक्टको क्यालेन्डरमै पनि त्यसलाई पुनः छाप्नु लगाएर तामाङ जाति यहाँनिरको चाहिँ तेस्रो ठुलो जनसङ्ख्या भएको जाति हो सूर्योदय नगरपालिका, र इलाम जिल्लामा पनि सम्भवतः राई लिम्बू पछाडि तेस्रो ठुलो जनसङ्ख्या भएको जाति हो। अझै मैले त के पनि भनेको छु भने आदिवासी जनजाति महासङ्घमा हाम्रो प्रतिनिधित्व छिकेन तामाङले नै गर्दै हुनुहुन्छ। उहाँ अहिले नबस्ने भनेर पत्र चाहिँ दिनुभएको छ, तर अहिले हामीले अर्को मान्छे पठाइसकेको छैनौँ। र अर्को चाहिँ निर्णय नम्बर 5 मा 2082 माघमा पर्ने अब यस वर्षको तामाङ समुदायको नयाँ वर्ष सोनाम लोछार सूर्योदय नगरपालिका नगर घेदुङको विशेष समन्वयमा जिल्ला स्तरीय त्यही पालिकाको कुनै स्थानमा पछि समन्वय गरेर मनाउने भन्ने प्रस्ताव छ। तपाईँहरूको विमति छैन भने यसलाई पनि पारित गर्छु। अलिक डर बजाइदिनु भयो भने हुन्छ।
ल फ्याफुल्ला आसिन।
फ्याफुल्ला।
हजुर कहाँबाट?
सिधीथुम्का, देउमाई नगरपालिका 9 नम्बर वडा।
हजुर कहाँबाट?
म के अरे माई नगरपालिकाबाट।
सूर्योदय नगरपालिकाबाट। फ्याफुल्ला।
ल है।
फ्याफुल्ला, इलाम नगरपालिका इलाम घेदुङको कोषाध्यक्ष।
लासो फ्याफुल्ला, म शर्मिला तामाङ, देउमाई नगरपालिका 7।
फ्याफुल्ला, देउमाई 8बाट।
नमस्कार, बुद्ध तामाङ, देउमाई नगरपालिका 7।
हजुर।
लासो फ्याफुल्ला, बलबहादुर तामाङ, देउमाई नगरपालिका
देउमाई नगरपालिका 7 सिधीथुम्काबाट।
देउमाई नगरपालिका 3 पानीटार।
लसो फ्याफुल्ला, म रामबहादुर तामाङ घिसे, देउमाई नगरपालिका 8।
लासो फ्याफुल्ला, म सीता घिसिङ, देउमाई नगरपालिका 3।
तेजबहादुर योन्जन फाकपोकथुम।
घेदुङ अध्यक्ष नरबहादुर तामाङ।
लासो फ्याफुल्ला, रामबहादुर तामाङ पाखरिन, फाकपोकथुम 3।
देउमाई नगरपालिका वार्ड नम्बर 7 सिधीथुम्का।
म चाहिँ कमल थापा, मोरङबाट।
लासो फ्याफुल्ला, म गीता योन्जन, देउमाई नगरपालिका 8 जितपुरे।
लासो फ्याफुल्ला, म पवित्र तामाङ, देउमाई नगरपालिका 8 जितपुरे।
लासो फ्याफुल्ला, मेरो नाम सुस्मिता तामाङ, देउमाई 8।
लासो फ्याफुल्ला, ङाला मिन लालबहादुर तामाङ, देउमाई 8 इलाम। लासो फ्याफुल्ला, मेरो सूर्योदय नगरपालिका वार्ड नम्बर 10।
लासो फ्याफुल्ला, सूर्योदय नगरपालिका 2, निकेश तामाङ।
लासो फ्याफुल्ला, मेरो सुधीर तामाङ, सूर्योदय नगरपालिका।
फ्याफुल्ला फ्याफुल्ला, यहाँ सुरेन पाखरिन दिनपा 3 गेमाई।
हजुर फ्याफुल्ला, हजुर कहाँबाट भनिदिनुहोस् न?
हामी यहीँ स्थानीय।
हजुरको नाम?
म टाँसी दोर्जे लामा जिम्बा तामाङ हो, देउमाई नगर कमिटी।
हामी चाहिँ विभिन्न पालिकाबाट चाहिँ हाम्रो 10वटा पालिकाबाट लगायतका हाम्रो पाहुनाहरू पनि हुनुहुन्छ है। हाम्रो पनि यस्तो ठ्याक्कैसँग ए
आउनु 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 आउनु, यसले छेल्यो, राख्नु एकछिन भिडियो छ अहिले एकछिन।
ल हस् त, आजको कार्यक्रम यहीँ समाप्त भइसकेको छ। अब आज चाहिँ हामी अब सबै आफ्नो घर घर जानुपर्ने पनि हुन्छ। अलिकति थोरै रात परेकोले गर्दाखेरि बृहत छलफल त गर्नु पाएको छैनौँ र फेरि आगामी अब फेरि बैठकमा फेरि एकदम बृहत छलफल गर्ने प्रतिबद्धताका साथ यहाँहरूले भनिसक्नु भएको छ। ल, अब चाहिँ हामी सबैजना बिदा हुन चाहन्छौँ। ल, लासो फ्याफुल्ला।
ल, फ्याफुल्ला आसिङहरू सबैजना अब बिदा भएर जाइसक्नु भएको छ है। ल, अब सबैजनाले कुमार लामा भ्लग युट्युबमा गएर सर्च गरेर सबैले सब्सक्राइब, कमेन्ट गरिदिनु होला है त। लासो फ्याफुल्ला सबैजना। ल, अब बिदा भइसकेको छ। अब हामी यो कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, बाई, फ्याफुल्ला भन्न चाहन्छौँ है त। ल, रहनुभएको सबैजनाले चाहिँ अब यसो सेल्फीहरू लिने भनेर भनिरहनु भएको छ है। कसैले अब ल खिच्ने क्रम जारी छ। ल, सब अब पाहुना अब है, अब अतिथिहरू हुनुहुन्छ नि त, उहाँहरूसँग यसो अब फोटोसोटो खिचेर स्मरणको लागि राख्नुहुन्छ।